केही दिन पहिले जुन बहुविवाह मुद्दाको विषयले लिएर अनसन बस्नुभएको थियो, उहाँलाई अलिकति लक्षित गरेर उहाँ केही दिदीबहिनीलाई लक्षित गरी उहाँ बहिनीको कुराले भन्नुभएको छ, कस्तो लाग्छ सुन्नुहोस् ल।
पुरुषले दुईटा विवाह गर्न पाउने कानुन आउने बित्तिकै सडकमा आएर कराउने दिदीबहिनीहरूले, विरोध गर्ने दिदीबहिनीहरूले सरकारसँग यो पनि माग गर कि परदेशमा गएर रगत पसिना एक गरेर कमाएको श्रीमानको सम्पत्ति नाठाहरू खेलाउँदै नफाल भनेर। यति त्यस्तो गर्ने नारीलाई जन्मकै जेलको सजाय हुनुपर्छ, यो पनि कानुन ल्या सरकार। अनि अर्को कुरा, श्रीमान श्रीमतीको मन मिलेन, डिभोर्स भयो, डिभोर्समा पनि एक रुपैयाँ पुरुषबाट महिलाले नलिन पाउने यो कानुन बना। बिचरा पुरुषहरू पीडित भएको त कसैले देख्दैनौ, महिला पीडित भएको मात्र देख्छौ। अहिलेसम्मको कानुन सबै महिलाको लागि त छ नि। महिलाले पुरुषसँग मन मिलेन, पुरुषलाई डिभोर्स माग्छिन्, पुरुषले नै सम्पत्ति दिनुपर्छ। भोलि महिला खराब होलिन्, पुरुषले डिभोर्स महिलासँग माग्यो, पुरुषले नै महिलालाई सम्पत्ति दिनुपर्छ। अनि पुरुषको लागि खै त न्याय? पुरुषको लागि बनेको खै त कानुन? जे छ सबै महिलाको लागि मात्र छ।
बिल्कुल राइट,
त्यही भएर महिलाहरूले पुरुषहरूको टाउको माथि चढ्न लागेका छन्। पुरुषहरू कि महिलाहरूको पेवा हो? उनीहरूले कमाएको सम्पत्ति डिभोर्स गरे हुन्छन्, सम्पत्ति लगेर गएका हुन्छन् तथा नाठाहरूसँग गइराखेका हुन्छन्।
सही भन्नुभयो बहिनी।
अनि यो दिदीबहिनीहरूले नि जो अहिले दुईटा विवाहको कुरामा आएर सडकमा आएर उत्रिराख्नु भएको छ नि, परदेशमा रगत पसिना एक गरेर कमाएका श्रीमतीहरू नेपाल पुगुन्जेल नाठा खेलाएर गएहरूको लागि आवाज उठाउन किन आउनु भएन त तपाईँहरू सडकमा? उनीहरूको लागि पनि आउनु पर्ने नि। महिला पुरुष त बराबर हो भन्छौ त।